नेपालमा साह्रै नै सोझी थ्यौ इजरायलमा, आएर बिग्रिछौ लाइछौ बेसना, हे लाइछौ बेसना, नघुम्नु तेलबी बनाई फेसना। ए साह्रै नै सोझी थ्यौ इजरायलमा, आएर बिग्रिछौ लाइछौ फेसना, हे लाइछौ फेसना, चिन्न नि नसक्ने कस्तो फेसना।
हे सबले भन्थे सबजना तिमीलाई खप्पिस छौ रे, जाँड रक्सी पिउनलाई लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन नि पार्दै फेसना। सबजना तिमीलाई खप्पिस छौ रे, जाँड रक्सी पिउनलाई लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन नि पार्दै फेसना।
ए कसले देख्यो जाँड रक्सी पिएको लेखेम खाई, जिउन त जिएको लाइछौ फेसना, हे लाइछौ फेसना, नघुम्नु तेलबी गर्दै फेसना। जाँड रक्सी पिएको लेखेम खाई, जिउन त जिएको लाइछौ फेसना, हे लाइछौ फेसना, नघुम्नु तेलबी गर्दै फेसना।
हे कुरा छल्न तिमीले जानेको अपाटका, साथीले भनेको लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन नि गर्दै फेसना। तिमीले जानेको अपाटका, साथीले भनेको लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन है पार्दै फेसना।
हे साथीभाइमा रमाइलो गरेको जमघटमा, थोरै हो पिएको लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। रमाइलो गरेको जमघटैमा, थोरै हो पिएको लाइछौ बेसना, हे लाइछौ बेसना, नघुम्नु तेलबी गर्दै फेसना।
हे जहिले पनि छुट्टीमा जान्छौ रे साथीले, डिस्कोमा धाउँछौ रे लाउँछौ बेसना, ए लाइछौ बेसना, नाच्दिन नि नसक्ने आइछ फेसना। छुट्टीमा जान्छौ रे साथीले, डिस्कोमा धाउँछौ रे लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन है पार्दै फेसना।
ए मेरो छुट्टी कहिले नि छैन तिम्रै छुट्टी, गरेछौ चैना लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। कहिले नि छैन तिम्रै छुट्टी, गर्छौ रे चैना लाइछौ बेसना, हे लाइछौ बेसना, नघुम्नु खेलडी गर्दै फेसना।
हे छुट्टी हुँदा जान्छु म ओटीमा काम सकी, फर्किन्छु घरमा लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन है पार्दै फेसना। जान्छु म ओटीमा काम सकी, फर्किन्छु घरमा लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन है पार्दै फेसना।
हे इजरायलमा खुब स्मार्ट भाकी छौ कुर्ता छोडी, प्यान्ट लाउन पाकी छौ लाइछौ फेसना, हे लाइछौ फेसना, चिन्न नि नसक्ने कस्तो फेसना। खुब स्मार्ट भाकी छौ कुर्ता छोडी, प्यान्ट लाउन पाकी छौ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना।
हे देशअनुसार भेष मैले लाएको साडी चोलो, खै किन्न पाएको लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन है पार्दै फेसना। भेष मैले लाएको साडी चोलो, खै किन्न पाएको लाइछौ बेसना, ए लाइछौ बेसना, घुमेको छैन है पार्दै फेसना।
हे देश संसारको भेष मैले जे जे लाउन लगाउ लाउन त संस्कृति र सभ्यता नभुल लाइछौ फेसना, हे लाइछौ फेसना, नभुल्नु नेपालको हाम्रै फेसना। हे लगाई इज्जत नफाल इज्जत संस्कृति र सभ्यता जोगाया लाइछौ फेसना, हे लाइछौ फेसना, चिन्न नि नसक्ने कस्तो फेसना।
हे काम गर घर व्यवहार सम्झेर मान मर्यादा साथैमा राखेर लाइछौ बेसना, ए लाइछौ बेसना, भुलेको छैन है हाम्रो फेसना। काम गरौँ घर व्यवहार सम्झेर मान मर्यादा साथैमा राखेर लाइछौ बेसना, ए लाइछौ बेसना, भुलेको छैन है हाम्रो फेसना, ए लाइछौ बेसना, भुलेको छैन है हाम्रो फेसना। धन्यवाद रामशरणजी, यहाँले साथ दिनुभएकोमा।
धेरै धेरै धन्यवाद रोजीजी, साह्रै मिठो र अलिकति हाम्रो देशको लागि पनि देशको उको लागि समेटेर गीत बनाएर गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र रामशरणजीलाई पनि धेरै धेरै धन्यवाद। र अब यस्तै हो है, दोहोरीमा कहिले यताउति हुन्छ र साथीले माइन्ड नगर्नुहोला भन्दै अर्को साथीलाई नाम बोलाउनु गइरहेको छु। साथीहरू प्लिज आफ्नो माइक्रोफोन चाहिँ चेक गरेर माइक म्युट गरिदिनु होला, त्यति चाहिँ हामीलाई सघाइदिनु होला भन्न चाहन्छु साथीहरू। धन्यवाद। अब साथीलाई बोलाउनु गइरहेको छु अर्को नेक्स्ट साथीलाई, उत्तम प्याकुरेल। उत्तमजी नमस्कार।
नमस्ते दिदी, नमस्ते।
नमस्ते, अनि हजुरलाई स्वागत छ हाम्रो यो रमाइलो चौतारीमा।
धन्यवाद दिदी, आजको यो साझा चौतारीमा मलाई पनि पालो दिनुभएकोमा म धेरै आभारी छु। कार्यक्रम सञ्चालक दाजु दिदी र यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उत्तम प्याकुरेलको तर्फबाट।
हजुर, धेरै धेरै धन्यवाद र हजुरलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो नमस्ते नेपाल टिमको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। र हजुरलाई साथ दिनको लागि मैले यहाँ सविता विमलीजीलाई बोलाउन गइरहेको छु। सविताजी नमस्कार। हेलो।
हेलो।
हजुर सविताजी नमस्कार, अनि हजुरलाई स्वागत छ हाम्रो यो रमाइलो चौतारीमा।
हस् त माया हजुरलाई पनि नमस्कार र अशोकजीलाई पनि नमस्कार। र
हजुर, हजुरलाई दोहोरी आउँछ है?
आज पहिलो बार हो, म ट्राई गर्छु। म त्यस दोहोरीमा आज नमस्ते नेपालको उसमा पहिलो बार आज म दोहोरी गाउने हुँ।
होइन, एकदम एकदम कोसिस गर्नु भनेकै हाम्रो लागि राम्रो हुनेछ। र अब ल हुन्छ, हजुरलाई साथ दिनको लागि यहाँ काठमाडौँबाट हुनुहुन्छ, यत्रो समय कुरेर बस्नु भएको छ उत्तम प्याकुरेलजी, उहाँले हजुरलाई साथ दिँदै हुनुहुन्छ। र अबको आवाज भनेको सविता विमलीजी र उत्तम प्याकुरेलजीको हुनेछ। ल अब हजुरहरूले सुरु गर्न सक्नुहुनेछ। भन्दा भन्दै हाम्रो उत्तमजीको नेटले साथै दिएन, आज के भइरहेको छ खोइ। विमलीजी एकछिन रोक्नुहोला भन्न चाहन्छु। विमलीजीलाई साथ दिँदै हुनुहुन्छ भने कसलाई भन्ने?
सरी अशोक भाइ, सरी है, सरी छिरिङहरूलाई पनि गर्नु न ल। यहाँ दोहोरी ग्रुपमा दह्रो ग्रुप गइरहेछ त्यहाँ।
गुरुङ दिशाजी प्लिज माइक म्युट गरिदिनु होला र हाम्रो नमस्ते नेपालमा रहनुहुने साथीले प्लिज अलि ख्याल गरिदिनु होला र को को साथीको माइक अन छ उहाँलाई चाहिँ अब के गर्नुहुने हो बुझ्नु होला है।
सरी सरी है।
भन्दै सविताजीलाई साथ दिनको लागि म यहाँ गइरहेको छु। दिपकजी दुबईबाट। दिपकजी नमस्कार, दिपक शर्मा,
हजुर नमस्कार मायाजी।
हजुरलाई स्वागत छ हाम्रो यो रमाइलो चौतारीमा।
धेरै धन्यवाद मायाजी समय दिनुभएकोमा।
ल अब आजको भाका पनि थाहा पाइसक्नुभयो र आजको नियम कानुनहरू पनि थाहा पाइसक्नुभयो होइन? र अब हजुरले सविता विमलीजीलाई साथ दिनुपर्नेछ, अबको आवाज हजुरहरूको हुनेछ भन्दै अब सुरु गर्न सक्नुहुनेछ।
हजुर
धन्यवाद।
धेरै धन्यवाद मायाजी र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्ने सम्पूर्ण दोहोरी प्रेमी साथीहरूमा म दीपक शर्माको रात्रिकालीन नमस्कार अनि न्यानो अभिवादन। अनि आज यस न्युज डायरीलाई धेरै माया गर्नुहुन्छ र न्युज डायरीमा म पनि अरूभन्दा के कम्ती भनेर कम्मर कसेर गीत गाउन आउनुहुने सोभिताजीलाई पनि स्वागत गर्न चाहन्छु। अनि सोभिताजी कुन भाकामा गाउनुहुन्छ हजुरले?
लाइसो फेसन भन्नेमा
लाइछौ फेसन होइन, लाइछौ बेसन होला होइन र? ओके ओके हजुर, तपाईँ पनि नयाँ म पनि नयाँ, नयाँ नयाँको दोहोरी अब जान्छ है त।
लाइसो फेसन हजुर।
म सुरु गरौँ त विमलीजी?
हवस् त गर्नुहोस्।
ओके। हे गीत गाउनलाई चौतारी आएको छु मिल्ने जोडी, ए सोभिता पाएको छु लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, चौतारी ढाको छु मिल्ने जोडी, ए सोभिता पाएको छु लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
आकाशैमा घुमो फनाना खबर के छ, दिल खोली भन न लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना, चिल घुमो भन न खबर के चिन्न नै नसक्ने आइछ फेसन।
ए तिम्रो फोटो ए अति नै सरी राम्रो राम्रो हुने भयो। ए नयाँ डोको पुरानो काम्रो छ, तिम्रो के छ? ए मेरो त राम्रो छ, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। पुरानो काम्रो छ, तिम्रो के छ? ए मेरो त राम्रो छ, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे गरमीमा फेन मैले खोलेको अनि दीपकजी कहाँबाट भुलेको लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन। फेन मैले खोलेको अनि दीपकजी कहाँबाट भुलेको लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
ए तिमीलाई भेट्दा खुसी छु खुबै, तिमी कहाँ छौ? ए म बस्छु दुबई, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। म धेरै खुस म भछु खुसी छु खुबै, तिमी कहाँ छौ? ए म बस्छु दुबई, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे लाको मैले क्लिप लाए त लामो केशमा म त बस्छु इजरायल देशमा लैछौ फेसन, ए लैछौ फेसन, आइछौ लैछौ फेसन, चिन्न नै नसक्ने आइछ फेसन। कालो त्यो कपालमा म त बस्छु इजरायल देशमा लैछौ फेसन, लैछौ फेसन, चिन्न नै नसक्ने आइछ फेसन। हेलो।
ए हजुर हजुर। ए म दुबई तिमी छौ इजरायल, तिम्रो यादले ए भइरहेछु म घायल, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। तिमी छौ इजरायल, तिम्रो यादले ए म भाछु घायल, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे मलाई पनि त्यस्तै नै भएको छ दीपकजीलाई, कहाँ भेटौँ भएको छ लैछौ फेसन, ए लैछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन। मलाई पनि एका भेटौँ भएको छ लैछौ फेसन, चिन्न नै नसक्ने आइछ फेसन।
ए तिमीलाई जस्तो ए त्यस्तै छ यहाँ बेथा, हाम्रो बेथा, ए अरूलाई के थाहा, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, त्यस्तै छ बेथा हाम्रो बेथा, ए अरूलाई के थाहा।
धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो हाल दीपक शर्मा, हाल दुबईको युएईको अजमानबाट बोलिरहनु भएको थियो भने त्यस्तै गरी अहिले हुनुहुन्थ्यो सोभिताजी हाल इजरायलबाट धेरै मिठो मिठो प्रस्तुति राखेर गइसक्नु भएको छ। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अन्तर्राष्ट्रिय साझा चौतारी टिममा चाहिँ आएर आफ्नो मिठो प्रस्तुति दोहोरी भाका एकदम मिठो राखेर गइसक्नु भएको छ। साथीहरूलाई मनोरञ्जन पनि खुब दिनुभएको छ। भन्दा भन्दै पनि यहाँ साथीहरूले धेरै नाम दिइसक्नु भएको छ र मैले यहाँ साथीहरू पनि आइसक्नु भएको छ तमतयारको साथ, विश्वजी पनि त्यस्तै गरी मादलको साथ आइसक्नु भएको छ भने यहाँ रेवतीजी, वन्दनाजीहरू पनि आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ थोरै धैर्य धारणा गरिदिनु होला भन्दै म अहिले चाहिँ यहाँ बादलजीलाई पनि स्वागत गर्न चाहन्छु। त्योभन्दा पहिले छोटो जानकारी गराउन चाहन्छु कि साथीहरू तपाईँहरूको कता कताबाट माइक्रोफोन पनि अन भइरहेको छ, बिल्कुलै म्युट गरेर सहयोग गरिदिनु होला, किनभने लिङ्क सुनिरहनु हुने साथीहरूले पनि म्यासेज गरिरहनु भएको छ कि हामीलाई त हल्का डिस्टर्ब भइरहेछ, लिङ्क सुन्नलाई म्युट गर्नु भनेर चाहिँ म्यासेज आइरहेको छ। त्यसलाई चाहिँ तपाईँहरूले अनुगमनमा रहने साथीहरूले पनि म्यासेज फरवर्ड गरेर सहयोग गरिदिनु होला। धन्यवाद भन्दै मैले अहिले चाहिँ बादलजीलाई स्वागत गर्न चाहन्छु। हेलो बादलजी,
हजुर नमस्ते।
नमस्ते, अनि हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
र तपाईँलाई पनि आज पक्कै थाहा छ, आज दोहोरीमा पाल्नु भइसकेको छ तपाईँले आफ्नो प्रस्तुति राख्नको लागि, र मैले तपाईँलाई प्रस्तुति राख्नुभन्दा अगाडि छोटो परिचय लिन चाहन्छु। हजुर
हजुर, मेरो नाम बादल मगर, मेरो घर चाहिँ धादिङ हो, मलेखु पर्छ होइन। म अहिले हाल चाहिँ साउदीबाट हो।
हस् त, धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो बादल मगरजी साउदीबाट भने म तपाईँलाई साथ दिनलाई फेरि अर्को साथी बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमल सिन्हाजी। हेलो सङ्गीताजी,
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, अनि हजुरलाई पनि स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद अशोकजी।
र तपाईँ पनि अब पक्कै पनि दोहोरी लिएर आइसक्नु भएको छ, तपाईँहरूलाई पनि अब तपाईँलाई साथ दिन बादलजी हुनुहुन्छ भने बादलजी फेरि तपाईँलाई साथ दिनुहुन्छ भने तपाईँले बादलजीलाई साथ दिनुहुन्छ। अबको आवाज चाहिँ रेडियो प्रयासमा साथीहरू तपाईँहरू पनि www.radioprayas.com लगन गरेर सुन्न नभुल्नुहोला। र त्यस्तै गरी यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारमा पाल्नको लागि namaste.nepal79 पनि एड गर्न नभुल्नुहोला। त्यस्तै गरी हाम्रो यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको चाहिँ फेसबुकमा पनि भिजिट गरिरहनु होला भन्दै अबको आवाज चाहिँ रेडियो प्रयासमा सङ्गीता तिमल सिन्हाजी र बादल मगरजीको धन्यवाद।
धन्यवाद अशोकजी। नमस्ते सम्पूर्ण नमस्ते नेपालमा पाल्नुभएको मित्रहरूलाई दोहोरी गीत गाएर रमाउँदै आफ्नो माइक्रोफोन नोट गरेर बसिदिनु होला भन्दा भन्दै मैले अलिकति छोटो समय लिएँ बादलजीलाई बिचमै रोकेर। आज चाहिँ शुभ जन्मदिन परेको रहेछ हाम्रो विश्व दुलालजीको र उहाँलाई चाहिँ म धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। मेरो फेस टु फेस भोइसबाटै उहाँले सुनिरहनु भएको छ भन्दै उहाँलाई स्वस्वास्थ्य दीर्घायुको कामना गर्दै सुख शान्ति मिलोस् र सदाबार खुसी देख्न पाइयोस् विश्व दुलालजीलाई भन्दै म अब गीत सुरु गर्न गइरहेको छु। सुरु गर्नुहोस् बादलजी, लाइछु फेसनबाट मलाई आउँदैन अर्को डाँडैको केसलो।
हस् त, ठिकै छ, म पनि थोरै समय लिन्छु। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्न हुने सम्पूर्ण लोकपारखी मित्रहरूलाई मेरो रात्रिकालीन नमस्कार र न्यानो न्यानो अभिवादन भन्दै र विश्व ब्रोलाई चाहिँ शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै र म अब गीत स्टार्ट गर्न गइरहेको छु। सबै साथीहरू म्युटमा बसेर सुनिदिनु होला। हस् त, धन्यवाद। हे काठमाडौँको भेटियो नानी के साइनोले बोलाउने होला नि लैछौ बेचना, लैछौ बेचना, चिन्न नि नसक्ने आइछौ फेसना, भेटियो नानी के साइनोले ओइ बोलाउने होला नि लैछौ बेचना, लाइछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे दोहोरी गाउन दादिङे छ भन तानी, हे के भन्न मन लाग्छ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, धादिङे आछ भन तानी, हे के भन्न मन लाग्छ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे साह्रै राम्री रहेछौ नि सविता, माया लाउने मन छ है मलाई त लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। रहेछौ नि सविता माया लाउने, ओइ मन छ नि मलाई त लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे घाँसै काटौँ बारीको काया जल कुन साइनोले लाउने हो माया जल लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, बारीको काया जल कुन साइनोको लाउने हो माया जल लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे इजरायलमा छौ, हे के गर्दैछौ इजरायलमा थाहा छैन, भन सबै बेभो कि भा छैन, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। इजरायलमा सरी के गर्दैछौ इजरायलमा थाहा छैन, भन सबै बेभो कि भा छैन, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए जोडी नपाई बस्या छु कन्डे पाएको छैन, यो जोबन हो धन्य लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, बस्या छु कन्डे जीवन पाएको छैन, यो जीवन धन्य लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे अहिलेसम्म म पनि कन्ने रहर लाग्यो, छोराको बाउ बन्ने लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। म पनि कन्ने रहर लाग्छ, छोराको बाउ बन्नेलाई छौ बेसन, रेलाई छौ बेसन, चिन्न नि नसक्ने है छ फेसन, हेलाई छौ बेसन, चिन्न नि नसक्ने है छ फेसन।
ए राम्रोसँग सम्पत्ति कमाऊ अर्को साल, ए छोराको बाउ बनाऊ लाई छौ बेसन, ए लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। सम्पत्ति कमाऊ अर्को वर्ष, ए छोराको बाउ बनाऊ लाई छौ बेसन, ए लाई छौ बेसन, चिन्न